नमस्कार। आजबाट सुरु भएको 2025लाई कविताको माध्यमबाट स्वागत गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ नयाँ वर्ष। आयो तिमी सुस्तरी, आयो तिमी सुस्तरी, नयाँ वर्षको खुसीली प्रत्येक वर्षमा झैँ उमङ्ग बोकी आयो। आयो तिमी सुस्तरी, नयाँ वर्षको खुसीली प्रत्येक वर्षमा झैँ उमङ्ग बोकी आयो। रातम्मे गुराँसले पहाड सजाउँदै, कोइलीको मिठो स्वर सुनाउँदै, न्याउलीको विरही भाका गाउँदै तिमी आइपुग्यौ सधैँ झैँ। आयो तिमी सुस्तरी, नयाँ वर्षको खुसीले प्रत्येक वर्षमा झैँ उमङ्ग बोकी आयो। रातम्मे गुराँसले पहाड सजाउँदै, कोइलीको मिठो स्वर सुनाउँदै, न्याउलीको विरही भाका गाउँदै तिमी आइपुग्यौ सधैँ झैँ। आउन त आऊ नयाँ वर्ष, आउन त आऊ नयाँ वर्ष, महल र झुपडीमा उमङ्ग बोकी आऊ। आउन त आऊ नयाँ वर्ष, महल र झुपडीमा उमङ्ग बोकी आऊ। फुट्न नदेऊ आमालाई, हिमाल पहाड अनि तराईलाई, एउटै आमाका सन्तान बनी सन्देश लिएर आऊ। आउन त आऊ नयाँ वर्ष, महल होइन महल र झुपडीमा उमङ्ग बोकी आऊ। हिमाल पहाड अनि तराईलाई एउटै आमाका सन्तान हुन् भनी सन्देश लिएर आऊ। मैलिएका भावनालाई पखाल्दै, मैलिएका भावनालाई पखाल्दै नयाँ उत्साह र उमङ्ग लिएर आऊ। मैलिएका भावनालाई पखाल्दै नयाँ उत्साह र उमङ्ग लिएर आऊ। सम्भावनाका थुङ्गाहरू बोकेर आऊ। आँखामा दुई जलघडा बोकेर हामी तिम्रो सुनौलो आगमन पर्खिरहनेछौँ। मौलिएका भावनालाई पखाल्दै नयाँ उत्साह र उमङ्ग लिएर आऊ। सम्भावनाका थुङ्गाहरू बोकेर आऊ। आँखामा दुई जलघडा बोकेर हामी तिम्रो सुनौलो आगमन पर्खिरहनेछौँ। हामी तिम्रो सुनौलो आगमन पर्खिरहनेछौँ। हामी तिम्रो सुनौलो आगमन पर्खिरहनेछौँ, पर्खिरहनेछौँ। हस् त, धन्यवाद।